यहाँ रौतहट क्षेत्र नम्बर 3 कमा समानता, समावेशिता, सुशासन, सामाजिक न्याय र भ्रष्टाचारको अन्त्यको लागि।
तपाईँको जित्ने आधारहरू चाहिँ के छ? जनताको माझमा चाहिँ तपाईँ जाँदा के एजेन्डा लिएर जाँदै हुनुहुन्छ?
मैले जनताको माझमा मेरा मूल एजेन्डाहरू त्यही हो, संविधानको मर्म अनुसार समानता, सुशासन, समावेशिता र भ्रष्टाचारको अन्त्य हुनुपर्छ। र यतातिर हाम्रा जति आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी मतदाताहरू हुनुहुन्छ, उहाँहरू सबै किसान हुनुहुन्छ, किसानमा आधारित, कृषिमा आधारित हुनुहुन्छ र यहाँ कृषि र किसानको हाल बेहाल छ। र त्यो कृषि र किसानको समस्याहरूको आजसम्म जति पनि नेताहरू थिए, जितेर गएका थिए, कसैले सम्बोधन गर्न सकेको छैन। मेरो मूल एजेन्डा भनेको मधेस सरकारमा कृषि र किसानको यहाँको अवस्थालाई त्यहाँ मधेस सरकारमा, प्रदेश सरकारमा उठाउने र त्यसको समाधान खोज्ने। त्यो पार्टीमा म धेरै पहिला आबद्ध थिएँ। म स्थानीय चुनावदेखि स्वतन्त्रै बसिरहेको थिएँ। त्यो कुनै पार्टी छैन। म बल्ल यता आएर थाहा पाएँ त्यो एउटा झुन्ड मात्र हो। त्यसका सीमित नेताहरूले आफ्नो भूगोलका अनुसार, आफ्नो ठाउँका अनुसार जातीय हिसाबको झुन्ड मात्र जोत्ने गर्छ। न त्यसमा सङ्गठन छ, न विधि छ, न विधान छ, न विचार छ, न दर्शन छ। मतदाताको अपार आशीर्वाद मैले पाइरहेको छु। मतदाताले मलाई माया गर्नुभएको छ, म आशीर्वाद पाइरहेको छु।
अब क्षेत्रलाई नै विकास गर्न चाहिँ के के एजेन्डाहरू लिएर जानुपर्छ जस्तो लाग्छ यहाँलाई?
यहाँ हाम्रो जुन मेरो कार्यक्षेत्र हो रौतहट क्षेत्र नम्बर 3 को, यहाँ मूल एजेन्डा भनेको हामीले कृषिबाट नै समृद्धि खोज्ने हो। र जबसम्म हामी समृद्धि खोजेपछि शिक्षा, स्वास्थ्य, अन्य विषयहरू, अन्य चिजहरू आफै सुधार हुँदै जान्छ। र हामी कृषिमा व्यापक लगानी गरेर किसानहरूलाई उत्साहित पारेर विभिन्न ठाउँमा, जस्तै जङ्गल छेउका ठाउँहरूलाई बाख्रा गाउँ घोषणा गर्ने मेरो योजना छ। स्मार्ट गड भिलेज बाख्रा गाउँ घोषणा गर्ने। त्योभन्दा अलिकति जङ्गलभन्दा तलतिरका ठाउँमा कुन ठाउँमा के छ त्यो हिसाबमा कृषि विज्ञहरूसँग सल्लाह गरेर कृषि विज्ञहरूलाई ल्याएर अनुगमन गराएर कहाँ के गर्न सकिन्छ। हामीले मूल रूपमा कृषिबाट नै समृद्धि खोज्ने प्रयास गर्छौँ र कृषिबाट नै हाम्रो समृद्धि हुन्छ भन्ने मलाई विश्वास छ। किनकि हाम्रो देशमा पेट्रोलको खानी छैन, सुनको खानी छैन, हाम्रो देशमा कृषिको अपार सम्भावनाहरू छ। त्यो सम्भावनाहरूलाई खोजी गरेर त्यही सम्भावनामा हामी अगाडि बढ्नेछौँ। म नोमिनेसन गर्न जाँदा त्यहाँ अपार जनताहरूको भिड थियो, तपाईँहरूले पनि हेर्नुभएको थियो। त्यो दिन नै प्रमाणित गर्छ कुनै पनि जनताहरूको हातमा पार्टीको झन्डाहरू थिएन। योभन्दा पहिला गौरमा नोमिनेसन हुँदा पार्टीका झन्डाहरू देखिन्थे सबैको हात हातमा, तर त्यो दिन पार्टीका झन्डा देखेन। त्यो स्वतन्त्र उम्मेदवारीले यो प्रमाणित गर्दैछ कि जनतामा एउटा दलप्रति वितृष्णा आएको छ, दलप्रति घृणा जागिसकेको छ। म जनताको दैलोमा जनतासँग दर्शन गर्न जाँदा पनि मैले त्यही पाइराखेको छु। जनताको मनमा त्यही अनुभूत छ, त्यही महसुस गरेर बस्नु भएको छ। दलबाट आजित भइसक्नु भएको छ। अब राजनीतिक दलबाट उहाँहरू वाक्क दिक्क भएको अवस्था छ। आम आफ्ना आफ्ना क्षेत्रका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा बाबु नानीहरू समेतलाई म भन्न चाहन्छु, यो मेरो उम्मेदवारी हजुरहरूको विकल्पको रूपमा म आफूलाई हजुरहरूको अगाडि विकल्पको रूपमा अगाडि सारेको छु। हजुरहरूले जे निर्णय दिनुहुन्छ, यही हो लोकतन्त्रको सुन्दरता, यही हो। मेरा आदरणीय मतदाता आमा बुवाहरूले जे निर्णय दिनुहुन्छ म सहर्ष स्वीकार्न तयार छु।